देश विदेशमा रहनुहुने भारतीय भुपुहरू होइन, जति पनि हुन्छ देश विदेशबाट हेर्नुहुने र हाम्रो हर्क साम्पाङ सर जो मेयर साहब हुनुहुन्छ, देश र जनताको लागि उहाँले यति राम्रो काम गर्नुहुँदैछ भने उहाँलाई चाहिँ सबैले हामीले सपोर्ट र सहयोग र उहाँलाई फलो गर्नुपर्छ। र हर्क साम्पाङ जस्तो भूमिपुत्र होइन, श्रमपिता के अरे सधैँभरि भेटिँदैन।
मेयर साहबलाई नै धन्यवाद दिन चाहन्छु होइन। उहाँले सबैलाई मेजोरिटी बनाएर अनि ग्रुप बनाएर टास्क दिनुभएको छ। अनि त्यो टास्क चाहिँ फेरि अब हामीले हाम्रो पनि पुरा गर्ने।
हेर्न सक्नुहुन्छ हाम्रो अङ्कलहरू यता माथिको मुहानमा यतानिर सबै फाँडफुँड गरेर यहाँ हुँदै हुनुहुन्छ। यहाँ ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द, ऊ त्यहाँ खोलामा पनि पाइपहरू रहेछ होइन। हाम्रो भुपु अङ्कलहरूले चाहिँ यसरी खनेर सबै फाँडफुँड बनाएर ल यस्तो गरिसक्नु भएको छ। यो पहिला यहाँ माछा पुछ्रे ठाउँ हो, यो चाहिँ सबै खोलाले बगाएपछि चाहिँ यस्तो भएको छ। यहाँ उपर हाम्रो दुर्गा दाईहरूले यहाँ के गर्दै हुनुहुन्छ है त्यहाँ दर्शकवृन्द हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मुहान अरे, यहाँदेखि चाहिँ पानी लाने अरे। म्युजिक सिस्टम आज नाच गाना हुनेछ।
अघि आधी घन्टा त तल नाचेर आएको पुरा के भन्छ हिमाली दिदीबहिनी आएको छ सकिएर।
यहाँबाट चाहिँ मुहान। नमस्ते दाई।
सेवा नमस्ते, म दुर्गा चाम्लिङ।
ल यहाँबाट चाहिँ दुर्गा दाई के हो, के हुँदैछ यहाँबाट चाहिँ?
अब यस्तो अस्तिको हाम्रो चाहिँ प्लानिङ तलबाट थियो होइन, तलबाट गर्दाखेरि चाहिँ हाम्रो तर्क सरले भन्नुभएको थियो 50 थान जाली होइन, 50 थान जाली लाउँदा नि हिजो मेयर साहबसँग भेटेर कुरा गर्दा के भन्नुभयो भने उहाँले, अब 50 थान जाली लाउँदा त त्यो ढुङ्गा त धेरै लाग्ने भयो, ढुङ्गा लागेपछि फेरि त्यो ढुङ्गा टिपेपछि आरा धरानलाई के भयो, असुरक्षित हुने भयो।
हो,
त्यसले गर्दा चाहिँ त्यो मुहान सारेर चाहिँ हामीले यो दुईपट्टि यो निशाने खोला र खर्दु खोलाको दुइटै मुहानलाई चाहिँ यहाँबाट सिधै अब के भन्छ ग्यापिङ लगाएर यताबाट हामीले पाइप बिछाएर लाने, उयो चाहिँ नगर्ने होइन, पाइप बिछाएर जस्तो कोकामा हामीले टोचन गरेर झुन्डाउँदै लगाएको थियौँ नि, त्यही स्टाइलले चाहिँ हामीले पाइप लाने भयो। र आज हाम्रो धेरै भुपु साहबहरू धेरै उपस्थित हुनुहुन्छ, अस्तिभन्दा अझै ज्यादा छ आज पनि होइन, तर अलिकति
यो चाहिँ एकै ठाउँ नभएर आज देखिएन, अलग अलग ठाउँमा होइन?
एकै ठाउँमा अलग अलग ठाउँमा आज अस्तिभन्दा धेरै छौँ हाम्रो। अनि आजदेखि फेरि के छ भने हामीले म्युजिक सिस्टम पनि लिएको छौँ होइन, म्युजिक सिस्टम लिएर एकदम जो श्रमदानमा काम गर्थ्यौँ नि हामीले मेयर साहबसँग, त्यही स्टाइलले अघि नै हामी तल नाचिवरी आएको, अब जाने बेलामा एकछिन नाच्ने होइन।
हो,
अब मसँग अहिले 8-9 जना सरहरू थियो, अहिले 5वटा पाइप तानेर त्यहाँ राख्यौँ होइन। अब अरू बाँकी तल लिनु गएको छ, फेरि यहाँ लिएपछि फेरि एकछिन हामी सरसफाइ गरेर यो ढुङ्गाहरू मिलाएर सायद अब कति 4 बजीसम्म गरेर फर्किन्छौँ। र जस हाम्रो भुपु साहबहरू भन्नु सबै एकदम ऊर्जाको साथमा चाहिँ आएर काम गरिरहेछ। विशेष गरेर तपाईँहरूलाई पनि धन्यवाद छ, किन तपाईँहरूले पनि कभर गरेको कारणले गर्दा पनि, तपाईँहरूले चौथो अङ्गको कारणले गर्दा पनि अहिले धेरैजना हेरेर आफै आइरहेछ क्या, फोन गरिरहेछ, कहाँनिर संस्कृति पार्कको कतापट्टि भनेर भनिरहेछ। अनि संस्कृतिमा आएर सोध्नु आइको प्रोजेक्ट कहाँ चल्दैछ भनेर। त्यसो आज धेरै नयाँ मान्छेहरू पनि जोडिनु भएको छ क्या। यही तपाईँहरूकै उहाँहरूले भन्नु चाहिँ हामीले मिडियामा हेरेर तपाईँहरूले काम गरेको देखेर होइन, उता काँकारीभित्रबाट पनि फोन गरेको थियो मेरो साथीहरूले, भुपूहरूले, हामी पनि आउँदा हुन्छ भन्दै थियो।
भुपुहरू
मैले होइन अब तपाईँहरू नआउनु टाढोको परेन, हामी धरानकोले नै भ्याइहाल्छौँ, अब धरानकोले नभ्याउनु मात्रै तपाईँहरूलाई सहयोग गरौँला भनेर धेरै धेरै धन्यवाद भनेर उहाँहरूलाई भने उहाँहरूले पनि हामीलाई कल गरिरहेको थियो, हामी पनि आउँछौँ नत्र होइन, सहयोग गर्ने एउटा भुपूको नाताले हामी आउँछौँ भनेर कुरो गरेको थियो।
टाढो भयो नि त,
अनि दुई चारजना दिदीबहिनीहरू पनि त्यो भुपू दिदीबहिनी भन्दा पनि आमा बा भुपूको छोरीहरू पनि छ होइन, उहाँहरूले पेन्सन खाँदैछ, जसको आमा मरेर होइन बाउ मरिसकेपछि जसले बिहा गरेको हुँदैन त्यसलाई त मतलब भारत सरकारले पेन्सन दिन्छ त जबसम्म बिहा नभए।
भुपुकै।
त्यस्तो तिन चारजना बहिनीहरू पनि आजदेखि आउने भन्दै थियो, फेरि अर्को प्रोग्राम पऱ्यो अरे बुधबारदेखि आउँछु भनिरहेको छ, उहाँहरू पनि आउँदैछ। र एकदम जोस र जाँगरको साथमा चाहिँ आज काम भइरहेछ। तर आज चाहिँ के भने धेरै ठाउँतिर पऱ्यो क्या, हामी डिस्ट्रिब्युट भएकोले गर्दा कोही कता कोही कता। अघि चाहिँ एक ग्रुप चाहिँ एकपल्ट चाहिँ निकै तल रमाइलो गरेको थियौँ, अनि कोही ऊ माथितिर पनि गएको छ होइन, कोही यता पनि आएको छ, कोही पाइप पनि कोही पारीपट्टि पनि गएको छ होइन। 4-5 ठाउँ गएकोले गर्दा अलिकति कठा नभएर अलिक कम देख्यो।
यो पाइप चाहिँ के रहेछ त दाइ, कसरी त्यहाँ छुटेको कि
छुटेको भन्दा पनि यस्तो रहेछ, यो पहिला ट्याङ्कीहरू बनाउँदा चाहिँ मेयर साहबले राखिराख्नु भएको रहेछ क्या, पछि यही काम लाग्छ भनेर क्या। उहाँ चाहिँ अब कस्तो खालको भने प्राइमेरी एन्ड सेकेन्डरी टास्क हुन्छ नि होइन, पहिलो अनि सेकेन्ड हुन्छ। त्यस्तै उहाँको चाहिँ दिमाग चाहिँ मान्नुपर्छ क्या, पहिलो पनि छँदैछ, पछि केही बिग्रिगयो भने चाहिँ यो राख्ने, यसबाट चलाउने भनेर उहाँको दिमागले चाहिँ त्यसरी राख्नुभएको छ। त्यही चाहिँ युज गर्दैछौँ अहिले। हामीले माथिबाट पनि झार्यौँ र उहाँको दिमागलाई त जोस् म चाहिँ दिलदेखि सेल्युट गर्छु, राम्रो लाग्छ उहाँको भिजनमा खुसी लाग्छ। उहाँले को साथसाथ उहाँसँग त अब म टच भइरहन्छु होइन, हिजो पनि भेट भएको थियो, उहाँ गएर हामीलाई ग्रिन टीमा म र तर्क सरै गएर भेटेर होइन, धेरै बेर चिया सिया खाँदै गफ गरेर यो बारेमा उहाँले राम्रो सम्झाउनु भयो होइन। उहाँको हुन त इन्जिनियर त चाहिन्छ चाहिन्छ, इन्जिनियर भन्दा पनि अझै पाँच दिमाग छ क्या उहाँको, चट्ट कहाँ हुँदा चाहिँ कस्तो हुन्छ ठ्याक्कै बुझिहाल्नुहुन्छ क्या उहाँले, अनि छिट्टो बुझ्नुभयो। र अहिले यसरी गर्दाखेरि हामीलाई खासै मेन पावर पनि त्यति लागेन भनौँ न, अब ढुङ्गा उठाउनु परेन नि त धेरै। अब 50वटा ग्याबिङ बनाउँदा त यहाँको यो ढुङ्गै हामी सक्थ्यौँ, अहिले चाहिँ त्यति परेन, किनभने सिधै सिधै हामी पाइप लान्छौँ होइन। सिधा सिधा पाइप लाँदाखेरि त अब जहाँ अलिकति अप्ठ्यारो छ त्यसलाई टोचन यो तारले बाँधेर अलिकति माथितिर झुन्डाउने होइन, नत्र काहीँ वाल लाउनुपर्छ भने लगाउँछु, तर खासै त्यस्तो त छैन अब। र पनि अस्तिको भन्दा चाहिँ अलिकति सहुलियत भयो, तर अलिकति टाढो चाहिँ टाढो भयो। तर हामीले नयाँ पाइप नकिनेर जति पनि यहाँ पाइप छ त्यसलाई जोड्ने होइन, त्यही पाइपबाट चाहिँ जोडेर एकदम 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 राम्रो दह्रो छ।
त्यो पाइपले काम दिन्छ होइन, राम्रो छ डह्रो।
त्यो काटेर चाहिँ उहाँहरूले चाहिँ बचेको पाइप हो, पुरानो होइन त्यो, जो बचेको उहाँहरूले युज गरेको पहिला त्यो बचेको पाइपलाई चाहिँ राख्नुभएको छ, त्यही पाइपलाई चाहिँ फेरि अहिले हामीले युज गर्छौँ, किनभने त्यो पाइप पनि काममा पनि आयो होइन, किनभने नगरलाई ऊ पनि लस पनि भएन, बोझ पनि परेन, त्यसले गर्दा यो काम पाइपको काम पनि आयो।
ए हजुर हजुर।
अनि राम्रो आइडिया भएर चाहिँ एउटा राम्रो उहाँले दिएको जो उयो चाहिँ एकदम खुसी लाग्यो र गरिरहेको छौँ भनौँ न।
अनि दाइ आज चाहिँ हाम्रो तपाईँहरूको भुपु आर्मीहरूको चाहिँ पाइप कलेक्ट गर्दै जम्मा गर्दै जोड्ने आज सकिन्छ र त्यो?
हजुर हजुर। आज सकिँदैन, अब हामीले पाइप चाहिँ एक ठाउँ राख्ने होइन, खानेपानीबाट अब यो बुधबार आउँछ, उहाँहरूले मेसिन लिएर उहाँहरूले जोड्छ, अब हामीले चाहिँ उहाँहरूले जोडिदिने, हामीले चाहिँ राख्दै राख्दै लाने हो, हामीले जोड्ने होइन, जोड्ने चाहिँ उहाँ मेसिन लिएरै आउँछ, जेनेरेटर लिएरै आउँछ खानेपानीबाट, त्यो पर्सि आउँछ। आएपछि अनि हामी चाहिँ के गर्छौँ भने उनीहरूले जोडिदिँदै जान्छ, हामी चाहिँ कसरी राख्नुपर्ने राख्दै जान्छौँ। मुहान चाहिँ यही भयो, यो निशाने खोला भयो, खर्दु खोलाको बिचबाट अब दुईपट्टिकै मुहानलाई भेट्यो भनौँ न, दुईपट्टि मुहानलाई भयो।
अनि दाइ यो तपाईँहरूलाई के लाग्छ, तपाईँको अनुभवमा कति समय लाग्ला तपाईँहरूलाई?
अब लगभग यही खालको काम यस्तै यही फाइनली चाहिँ हो भनेपछि हामीलाई धेर लाग्दैन, अब 2-4 दिनमा हामी फिनिस गर्न सक्छौँ होला, सकिन्छ जस्तो चाहिँ लागिरहेको छ मलाई। अब मेन पर्सि हेरौँ, वेडनेसडेमा हेरौँ न, पाइप जोड त्यो खानेपानीले कतिको छिटो पाइप जोडिदिन्छ त्यही हिसाबले हाम्रो काम हुन्छ।
ए अगाडि बढ्ने के कति भन्ने,
अगाडि अगाडि बढ्ने चाहिँ भयो भने त जति सक्दो हामीले छिटै सक्ने कोसिस गरिरहेको छौँ। अस्ति मैले भनिसकेको छु, भयो भने काम छिटो गर्नाले हप्तामा 3पल्ट पनि गर्ने योजना त गरिरहेको छौँ होइन, तर अलिकति त्यो लोकेसनको तलमाथि भएकोले गर्दा मात्रै यस्तो भएको, नत्र हामी लगभग निकै भनौँ न लगभग पनि अब 50% त अब काम त भइसक्यो, अब 50% बाँकी छ भनौँ न फाइनल। अब मेन यहाँ ग्याबिङ लाउनु हो, यो ग्याबिङ लाउनु अलिकति हामीलाई 10-12वटा जाली लाग्छ होला यहाँ, यसलाई भने यसमा टाइम लाग्ला, बाँकीमा हाम्रो लाग्दैन।
त्यसमा अलिक टाइम लाग्ला होइन दाइ? अनि मुहान बनाउने अरू त भइहाल्छ।
मुहान बनाउने त्यही मात्र, अरू त भइहाल्छ। अलिकति मुहान पनि खासै नबनाउने, कस्तो बनाउनुहुन्छ भने पाइप राख्ने सानो होइन, यस्तो मुखमा जाली लाउने, त्यो मुहान जस्तो चाहिँ नबनाउने। अब यो त टेम्पोररी जस्तो भनौँ न, 12 महिना हुने होइन, 2-4 महिनामा सुकिहाल्ने, अनि सुकेपछि चाहिँ त्यतिकै हुन्छ। अनि त्यो जतिखेर बर्खा लाग्छ त्यतिखेर चाहिँ पानी बग्ने, अनि फेरि त्यहीँ थुनिदिने क्या, बन्द गरिदिने।
ए नचाहिँदा बन्द गर्ने।
अब यहाँ नचाहिँदा उतापट्टि बन्द गरिदिने, त्यो खालको बनाउने यो निर्णय भइरहेछ र गरिरहेछ।
दाइ आज कति दिन भयो त तपाईँहरूको?
चौथो दिन भइसक्यो, पाँचौँ चौथो दिन भयो आज, चौथो हप्ता भयो।
चौथो होला, चौथो दिनमा तपाईँहरू निकै श्रमदान भइसकेको छ।
हजुर हजुर, श्रमदान धेरै भयो,
कस्तो लाग्छ दाइ यसरी सबै भुपुहरू मिलेर होइन, हाम्रो मेयर हर्क साम्पाङ सरले तपाईँहरूलाई दिएको टास्क यसरी खुसी हुँदै गर्दाको रमाइलो कतिको छ?
धेरै रमाइलो।
हजुर
किन खुसी भने अहिले अब यही कामले गर्दा कतिजना त अब होइन हामी भेट पनि भएको थिएन। हुन त म अब 13मा बस्ने हो, धरानमै बस्नेहरू पनि हाम्रो भेट भएको थिएन होइन।
हो,
अहिले यही श्रमदान लिएर यो जो मेयर सरले हामीलाई जिम्मेवारी दिनुभएको थियो नि, त्यही कारणले गर्दा पनि अहिले हाम्रो धेरै मान्छेसँग भेट भएर घुलमिल पनि भयो। अब मभन्दा पहिला 10-11 वर्ष पहिला पेन्सन आउने साथीहरू पनि मैले भेटेन आफ्नो ब्याजीहरू यही कामले गर्दा। अब म त 2-3 वर्ष भयो होइन आएको, तर उहाँहरू पहिला आउनेहरूलाई पनि यही उसले गर्दा भेट भयो। अहिले काम गरेर आएको छौँ। अहिले एकछिन त्यही खुसियाली हामी नाच्यौँ क्या। अब धेरै धेरै अब बुढो बुढो पुरानोहरू अब जस्तो 12-16 भनेको त 71-75 वर्ष पुग्नेहरू सरहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको थियो होइन। एकदम खुसी लाग्यो क्या यसरी यो माहौलले गर्दा चाहिँ के भयो त, भेट्ने अवसर पनि मिल्यो क्या हामीलाई। अवसर कसरी मिल्यो भने विशेष गरेर अब तपाईँहरूले को जो मिडिया थ्रु चाहिँ उहाँहरूले हेर्नुभयो र चाहिँ आउनुभयो र अवसर मिल्यो क्या। एकदम खुसी लाग्यो उहाँलाई भेटेर। उहाँहरूले काम गर्नु नसके पनि उहाँहरूले हामीलाई ऊर्जा त दिनुहुँदैछ नि त, यसरी गर्ने भाइ यसो गर्ने भन्नुहुन्छ होइन। हुन त उहाँहरूलाई सिनियर सिटिजन हो, उहाँहरूले सक्नुहुन्न, र पनि उहाँहरूले चाहिँ हामीलाई साथ दिनु नै एउटा ऊर्जा दिनु हो। त्यसले उहाँहरू पनि धेरै धेरै हाम्रो पुरानो साहबहरू पनि आउनुभएको छ।
अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ तपाईँहरू यो आफ्नो टास्क बारेमा के सन्देश दिनुहुन्छ देश विदेशमा रहनुहुने दाजुभाइहरूलाई?
म सम्पूर्ण देश विदेशमा रहनुहुने भारतीय भुपुहरू होइन, जति पनि हुन्छ देश विदेशबाट हेर्नुहुने र हाम्रो हर्क साम्पाङ सर जो मेयर साहब हुनुहुन्छ, देश र जनताको लागि उहाँले यति राम्रो काम गर्नुहुँदैछ भने उहाँलाई चाहिँ सबैले हामीले सपोर्ट र सहयोग र उहाँलाई फलो गर्नुपर्छ। र हर्क साम्पाङ जस्तो भूमिपुत्र होइन, श्रमपिता के अरे सधैँभरि भेटिँदैन, उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ। देश विदेशबाट पनि गरी चाहिँ राख्नै भएको छ होइन, धेरै गर्नुभएको छ। अब सुम्निमा पारू गर्नुको लागि बजेट आएको आएको छ, देश विदेशबाट दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरि नै राख्नुभएको छ, ज्येष्ठ नागरिकमा पनि गरि नै राख्नु भएको छ, गरिराख्नु भएको छ। किनभने मेयर साहबको भिजनलाई चाहिँ मन पराएर त उहाँले गरिराख्नु भएको छ। त्यसले गर्दा यसरी नै सहयोग गर्दै गर्नु होला होइन। अनि हाम्रो विशेष गरेर भुपु जति पनि हुनुहुन्छ, भारतीय भुपुहरू, Assam rifle, CRPF, BSF, territorial army टिएहरू हुनुहुन्छ, उहाँको फ्यामिलीहरू हुनुहुन्छ, आश्रितहरू हुनुहुन्छ, उहाँहरू पनि आइदिनु हुन तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। एउटा ऐतिहासिक काम दिएको छ हामीलाई, त्यसमा चाहिँ कोही पनि नछुट्नु होला भन्ने म अनुरोध गर्दछु। विकली हाम्रो मन्डे एन्ड वेडनेसडे छ, 11 to 4 PM, त्यतिखेरसम्म आइदिनु हुन सबैलाई अनुरोध गर्छु तपाईँको मिडिया तर्फबाट।
धन्यवाद दाई, धन्यवाद दाई। दर्शकबिन, हाम्रो दुर्गा चाम्लिङ दाईले थोरै आजको जानकारी दिइसक्नु भएको छ। दर्शकबिन, अब आज यहाँ अरू के हुँदैछ म जानकारी दिने नै छु। अहिले हाम्रो दाईसँग कुरा गरिसकेको छौँ। दर्शक नमस्ते दिदी।
नमस्ते।
ल आज के के भयो त, तपाईँहरूले के के गर्नुभयो दिदी, थोरै जानकारी दिनु।
आज चाहिँ हामीले खासै त्यस्तो काम गऱ्यौँ न, बहिनी र म आफै छोरी मान्छेमा चाहिँ त्यही झारहरू अलिअलि झारी फाँड्यौँ त्यति हो।
हजुर।
अनि पाइप तान्ने काम रहेछ कि, अनि त्यो ठुलो पाइप तान्ने काम रहेछ। अनि त्यो काम चाहिँ हामी अलिक हुनु त नसक्ने त होइन, सकिने हो, तर अब दाजुभाइले पनि तपाईँहरू अलिक सक्नुहुन्न, दुईजना हुनुहुन्छ, बरु तलतिर ज्येष्ठ नागरिक पार्कतिर गएर यसो दिदीबहिनीलाई सघाउनु न भन्नुभयो।
हो, दुईजना मात्रै हुनुहुन्छ।
अनि हामी पनि यसो लागेको।
ए मतलब तपाईँहरूलाई आज के चाहिँ गर्नुभयो
त्यही ऊ पाइप बिछ्याउनेमा चाहिँ झारहरू फाँड्यौँ, अलिअलि उखेल्यौँ, त्यति हो।
त्यति? मतलब आज अरू के काम हुँदैछ त?
अनि दाजुभाइ टोलीले चाहिँ पाइप तान्ने काम गर्नुहुँदैछ, पाइप बटुल्नु हुँदैछ, छरपष्टै रहेछ होइन पाइप, जस्तो पारीतिर कता कता मासतिर। अनि
के भएर दिदी त्यो चाहिँ?
त्यो पहिला पहिला अब खोइ कसरी भयो त्यो पनि थाहा भएन। यहाँ पारीपट्टि अब ट्याङ्की बनाउँदा कोही रहेको होला होइन, अनि त्यताको अनि कोही माथितिर पनि बटुल्नु भएको छ, अनि त्यसरी जम्मा गर्नुहुँदैछ दाजुभाइले चाहिँ।
ए ए सबै काटेको पाइप चाहिँ जम्मा गर्ने आज?
टुक्रा टुक्राहरू रहेछ अनि पारीतिर मासतिर।
आज कति दिन भयो दिदी तपाईँहरूको भुपु इन्डियन एक्स आर्मीहरूको श्रमदान चाहिँ?
आज चौथो दिन क्या र,
आज चौथो दिन है, सुरुवातै छ है, भर्खर सुरुवातै छ।
सुरुवातै छ।
अब यसको अगाडि चाहिँ के गर्ने रहेछ त, यो पाइपहरूलाई जम्मा गर्ने मात्रै कि?
जम्मा गर्ने अनि जोड्ने। अहिले चाहिँ पहिला चाहिँ म यहाँ तल हेर्नु भएको रहेछ होइन, ठ्याक्कै यहीँनिर हेर्नुभएको छ। अस्ति भलले त्यहाँ चाहिँ बिगारेकोले गर्दाखेरि अनि अहिले फेरि माथि त्यो दुईवटा खोलाको दोभानमा चाहिँ फेरि उहाँ हेरेर उहाँबाट ल्याउने भन्नुहुँदैछ कि।
ए
अनि त्यही भएर पाइप पनि अलिक धेरै नै लाग्ने भयो।
पाइप चाहिँ के रहेछ दिदी, नयाँ ल्याउनु हुने रहेछ कि हाम्रो अङ्कलहरूले कि त्यही त्यसैलाई त्यही पुरानो?
त्यही पुरानैहरू नै टुक्रा टुक्रा जोडेर तिनवटा पाइप चाहिँ लिएर यहाँ ठुलो पाइपमा लाउने भन्ने चाहिँ।
ए त्यही। अनि दिदी त्यो पुरानो पाइपहरूले काम दिन्छ होला, देख्नुभयो?
खोइ अब काम चलाउनु होला, अब मेयर साहबले पनि त्यस्तै कुरा गर्नुभयो अरे होइन, अनि त्यही भएर काम चलाउनु होला जस्तो लाग्यो मलाई चाहिँ।
ए त्यही पाइपले। त्यसो भने आज तपाईँहरूको काम चाहिँ झारू फाल्ने मात्रै?
खासै त्यस्तो थिएन, एकछिन झार उखेल्नुभन्दा पनि झार फाँड्नु के, त्यो पाइप कुदाउने ठाउँमा, पाइप बिछ्याउने ठाउँमा चाहिँ अलिअलि फाँडियो।
ए
अनि अरू पाइपहरू बटुल्नु हुँदैछ, कोही खोला तरेर पारीबाट, कोही खोलादेखि माथि गएर होइन।
हजुर। ए आज एउटै जग्गा छैनन्, एउटै ठाउँमा?
छैन, त्यही गर्नुहुँदैछ, यता र उता कुदिराख्नु भएको छ दाजुभाइहरू। अनि
पाइप चाहिँ कसरी थाहा पाउनु भयो कता कता?
मेरो साथीले नै भन्नुभएको अरे।
ए, मेरो सरले भन्नुभएको यो यहाँ ठाउँ छ भनेर।
त्यता हुने अनि जम्मा गरेर गर्नुभयो।
ए, अनि दिदी आज 4 दिन भइसकेछ होइन भुपुहरूको तपाईँहरूको श्रमदान, तपाईँलाई कस्तो के फिल हुँदैछ? यसरी हुँदैछ होइन, यसरी काम हुँदैछ, के भन्नु चाहनुहुन्छ?
फिल अब राम्रै लाग्छ, अब राम्रै लाग्छ र नै आइन्छ होइन, त्यही हो नि त। अब नराम्रो त्यस्तो लाग्ने हो भने त आइँदैन थियो पहिलो कुरा। राम्रै अनुभव, राम्रै लाग्छ। अनि त्यही भएर मेयर साहबको कामहरू फेरि सबै ठ्याक्क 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 सबैलाई टास्क दिनुभएको छ होइन। अनि हामी पनि त्यो टास्कमा यसो उपस्थित भएर यसो त्यसरी नसके पनि थोरै थोरै दाजुभाइलाई सघाएको।
झन् खुसी सघाएको हो, सहयोग गर्दै धेरै सबैमा बन्छ नि त होइन दिदी? आज त यस्तो घाम छ फेरि,
अनि एकदम बेसरी लागेको छ।
हिजो फेरि खोला बगिन्जाल पानी आयो, आज फेरि यस्तो घाम छ।
हो नि।
अनि दिदी अब यहाँ भुपुकोमा चाहिँ काम भएन तपाईँहरूको लागि आज होइन, फेरि अब कहाँ?
हजुर, त्यहाँ एकछिन ज्येष्ठ नागरिक पार्कमा गरौँ कि भनेर झरेको।
ए अब त्यता, यताको श्रमदान फेरि त्यताको श्रमदान।
एकछिन गरेर अनि चाहिँ फर्किने। हामी पनि फेरि काम छ के, बजारमा एकछिन काम छ, अनि फेरि घरमा काम छ, त्यही त हो।
मतलब तपाईँलाई यहाँनिर तपाईँहरू चाहिँ आइराख्नु भएको छ, कुनै दिन छुटाउनु भएको छैन, कस्तो लाग्छ? ए छुट्छ
छुट्छ, कुनै कुनै दिन छुट्छ। अब कोही कोही बेला घरदेखि बाहिर जानुपर्ने हुन्छ, घरको काम हुन्छ होइन, त्यो बेला छुट्छ। अनि अब त्यस्तो नहुँदाखेरि चाहिँ यसो घरको कामहरू गर्ने अनि फुत्तै निस्किने हो।
त्यो बेलामा?
यता
ल दिदी अन्तिममा जाँदा जाँदै के सन्देश दिनुहुन्छ हाम्रो यो टास्कको बारेमा, हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बारेमा के भन्नुहुन्छ?
अब सन्देश त टास्क पहिलो कुरो मेयर साहबलाई नै धन्यवाद दिन चाहन्छु होइन। उहाँले सबैलाई मेजोरिटी बनाएर अनि ग्रुप बनाएर टास्क दिनुभएको छ। अनि त्यो टास्क चाहिँ फेरि अब हामीले हाम्रो पनि पुरा गर्ने कर्तव्य हो होइन, कर्तव्य हो। अनि यो टास्कमा चाहिँ अब जस्तो हाम्रो भुपूलाई दिएको छ भने अझै म सबै भुपु दिदीबहिनी, अस्ति पनि हामी दुईजना मात्रै थियौँ, यो पालि पनि दुईजना मात्रै होइन, अझै दिदीबहिनीहरूलाई पनि आइदिनु म आग्रह गर्छु, किनभने यहाँ आउँदा अलिकति फ्रेस पनि भइन्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, हुन त आफ्नो आफ्नो सोचाइ हो, अनि त्यही हो भन्न चाहन्छु।
हुन्छ दिदी, ल धन्यवाद।
हवस्,
तपाईँको नाम दिदी?
मेरो नाम भगवती राई, धरान 11।
भगवती राई, धरान 11।
हजुर, 711 ज्यार मेरो श्रीमान चाहिँ।
ल ल धन्यवाद दिदी।
Welcome.
सम्पूर्ण दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पहिला हाम्रो यहाँ माछापुच्छ्रे एरिया हो। यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सर र उपमेयर आइन्द्र बेगा सरको नाम यो माछाको सेटमा थियो। यो चाहिँ खोलाले बाढीले बगाइसकेको छ, अहिले यस्तो अवस्था छ। यहाँ चाहिँ हाम्रो भुपु आर्मीहरूले हाइड्रो पावरको लागि पुरै श्रमदान गर्दै हुनुहुन्छ दर्शकवृन्द। सम्पूर्ण सबै दर्शकवृन्दहरूमा आज हाम्रो भुपु आर्मीहरू चाहिँ पाइप कलेक्ट गर्दै हुनुहुन्छ, जम्मा गर्दै हुनुहुन्छ। कोही ग्रुप बनाएर 3-4 जना एउटा साइड, 3-4 जना एउटा साइड, 3-4 जना एउटा साइड, त्यही भएर यहाँ एरियामा चाहिँ यति हुनुहुन्छ। त्यही भएर सबै चाहिँ एकै ठाउँ हुनुहुन्न र अलिकति सबैसँग भेट गर्नु चाहिँ अलिक गाह्रै भयो दर्शकवृन्द होइन। अब कता कता पाइप लिनु एकदम उता माथि माथि कता जानुभएको छ हाम्रो भुपु आर्मीहरू। ल सम्पूर्ण दर्शकवृन्दहरूमा अन्तिमसम्म हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दर्शकवृन्द। म फेरि पनि अपडेट गर्ने नै छु हाम्रो भुपु आर्मीहरूको श्रमदान के के हुँदैछ भनेर। ल अहिलेको लागि यति दर्शकवृन्द, धन्यवाद।